सोसाइटी इन्टरनेसनल, उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने उहाँहरूको त थुप्रो एयरलाइन्सको जिएसए लिनुभएको रहेछ, 9वटै कतिवटा भन्नुहुन्थ्यो। अनि हामीहरूले आफैले एयरलाइन्स किन नचलाउने? नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले अहिले प्यासेन्जर बोक्ने क्षमता 7-8% मात्रै राख्छन्, अधिकांश पैसा चाहिँ बाहिरै जान्छ। त्यसैले नेपालले जसरी हिमालयन पनि एउटा मोडालिटीका साथ चलिरहेको छ, त्यो चाइनाको एयरलाइन्ससँग उसले सहकार्य गरेर हिमालयन एयरलाइन्स चलेको छ। त्यो चलेको कारणले हामीले हाम्रो एयरलाइन्स भन्न पाएछौँ र हामीले हाम्रो नाम दिन पाएछौँ। नाम मात्रै होइन कि अहिले चलाइदिनुहोस् भन्यौँ हामीले, यहाँ कोसिस गरिदिनुहोस् न पोखरा लासा भन्यौँ, चलाइरहनु भएको छ उहाँहरूले, घाटामै भए पनि चलाइदिइरहनु भएको छ। त्यसैले अरू एयरलाइन्सहरू बाहिरी विदेशका एयरलाइन्सहरू बढी नाफा पनि उनीहरू कमाउने, मार्केटिङ सबै कुरा उनीहरूकै हुने। अहिले कतार एयरलाइन्सको उहाँहरूले ल्याएको तथ्याङ्क हो, 31% प्यासेन्जर बोक्ने क्षमता रहेछ कतार एयरलाइन्सको हाम्रो नेपालको सन्दर्भमा। 31% एक्लो कतार एयरलाइन्सले बोक्छ। अनि उहाँहरू आउनुभएको थियो हिजो, आएपछि हामी वास्तवमा उहाँहरूको कुरा सुनेर पोजिटिभ भएको छौँ। मैले त्यो सन्दर्भमा पनि उहाँहरूलाई के भने भने तपाईँहरू जिएसए नआउनुहोस् कि एसोसिएसन आउनुहोस्, तपाईँ हाम्रो एसोसिएसन छ आह्वान, उसँग मिलेर आउनुहोस्, छलफल गरेर आउनुहोस्, एसोसिएसनले एजेन्डा ल्याउनुपर्छ। त्यस्तै होटेलका सन्दर्भमा होस्, ट्रेकिङका सन्दर्भमा होस्, पर्वतारोहणका सन्दर्भमा होस्, हामी के चाहन्छौँ भनेदेखि एसोसिएसनहरू बलियो हुनुहोस्, निजी क्षेत्र बलियो बनोस्, निजी क्षेत्र।